सम्बन्धी व्यवस्था गरिएको डाङडुङ्गे डमा, केमा? डाङडुङ्गे डमा है। ओके, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था चाहिँ कहाँ गरिएको छ? 51को डमा गरिएको छ, 51को डमा गरिएको छ। नेपालको परराष्ट्र नीतिको सुरुवातकर्ता को हो भनेर मान्ने सोध्ने गर्छ। नेपालको परराष्ट्र नीतिका, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनौँ न, सुरुवातकर्ता, नीतिका सुरुवातकर्ता पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहलाई नेपालको परराष्ट्र नीतिको सुरुवातकर्ता मान्ने गर्छ। सुरु, किनभने त्यतिखेर 22-24 राज्यहरू थिए, विभिन्न राज्यहरू थिए, उनले चाहिँ एक राज्यबाट अर्को राज्यसँग सम्बन्ध स्थापना गर्थे, द्वन्द्वको लागि होस् के अरे अथवा आफ्नो फाइदाको लागि अथवा विभिन्न कामका लागि उनले परराष्ट्र नीतिको सुरुवात गरेको देखिन्छ। यद्यपि आधुनिक नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनेर आधुनिक नेपालको परराष्ट्र नीतिका, आधुनिक नीतिको नेपालको परराष्ट्र, आधुनिक नेपालको परराष्ट्र नीतिका प्रवर्तक चाहिँ महेन्द्र, राजा महेन्द्र चाहिँ आधुनिक नेपालको परराष्ट्र नीतिका सुरुवातकर्ता है। ओके, अब नेपालले राजा वीरेन्द्रको पालामा राजा वीरेन्द्रले विक्रम सम्वत 2031, विक्रम सम्वत 2031 सालमा हैन, फागुन 13 गते, फागुन 13 गते, 13 गते, फागुन 13 गते नेपाल राजा वीरेन्द्रले विक्रम सम्वत 2031 फागुन 13 गते के गरेका थिए? नेपाललाई शान्ति क्षेत्र, नेपाललाई शान्ति क्षेत्र, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस्, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस्, घोषणा गरियोस् भनी घोषणा गरियोस् भनी चाहिँ के गरेका थिए त भन्दाखेरि प्रस्ताव पेश गरेका थिए, प्रस्ताव पेश गरेका, है। ओके, अब राजा वीरेन्द्रले विक्रम सम्वत 2031 फागुन 13 गते, कहिले? फागुन 13 गते। अब यो चाहिँ हालसम्म कतिजनाले भन्दा 116 देशले चाहिँ यो स्वीकार गरेका छन्। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म 116 देशले है, हालसम्म 116 देशले, 116 देशले प्रस्ताव स्वीकार गरेका। प्रस्ताव हाम्रा असल छिमेकी दुईटाले गरेका छैनन् नि। हालसम्म 116 देशले प्रस्ताव स्वीकार गरेका, प्रस्ताव स्वीकार गरेका हालसम्म 116। अब हालसम्म चाहिँ भारत र भुटान हाम्रा दुईटा छिमेकी छन् नि, भारत र भुटानले पनि गरेका छैनन् है। ओके, अब हालसम्म 116 देशले प्रस्ताव स्वीकार गरेका छन्। ल ठिक छ, यो पछि हामी आर्थिक अवस्था पढ्छौँ है, आर्थिक अवस्था पनि पढाउनुहुन्छ भन्दा छ, यो लगत्तै हामी आर्थिक अवस्था पढ्छौँ। ठिक छ, यो अन्तर्राष्ट्रिय सम्बन्ध भ्याउ, कोही साथीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध पढ्नुभयो, धेरैजना साथीहरूले पढ्नु भएको छैन। त्यसपछि अन्त हामी आर्थिक सम्बन्ध भन्नुभएको छ, धेरै तपाईँहरूको आर्थिक सम्बन्ध तत्काल दिने एक्जाम दिने साथीहरूलाई आर्थिक सम्बन्ध हामी भ्याउँछौँ है। नआत्तिनुहोस् एक्जाम दिने साथीहरूलाई। ल मैले सुरुवात गरिहालेँ, यहीलाई सकौँ अनि सकिन्छ है। 116 देशले प्रस्ताव स्वीकार गरेका छन्। अब 116 देश, जुन 116 देश छन् नि, अब 116 देशमा हाम्रो दुईवटा असल छिमेकी छन्, एउटा भारत छ, एउटा भुटान छ है। भारत र भुटानले चाहिँ स्वीकार गरेका, अस्वीकार गरेका, भारत र भुटानले अहिलेसम्म पनि स्वीकार गरेका छैनन्। भुटानले अस्वीकार गरेका, अस्वीकार गर्ने देशमा पर्छन् हेर्नुहोस् त, भारत र भुटान। अब पाकिस्तान र चीनले तत्कालै स्वीकार गरेका थिए। पाकिस्तान र चीन कसले भन्दा पाकिस्तान र चीनले चाहिँ तत्काल स्वीकार गरेका, तल लेख्दै जानुहोस्, चीनले तत्काल स्वीकार गरेका के भन्दाखेरि शान्ति क्षेत्रको प्रस्ताव तत्काल स्वीकार गरेका, तत्काल स्वीकार गरेका है। ओके, त्यतिखेर ल।
माथिको देखिए, तलको देखिएन। यो भारत र भुटानले अस्वीकार, माथिको पाकिस्तान र चीन देखिया छ त है, देखिया छ। पाकिस्तान र चीनले, मैले नि हेरिरहेको छु यहाँ, पाकिस्तान र चीनले तत्काल स्वीकार भन्ने लेखेको छु। यो तलबाट गएको है, यहाँबाट, यो यहाँबाट गएको। ल हस्, नेक्स्टतिर जाउँ। अब असंलग्न आन्दोलन भनेको के हो, असंलग्नता आन्दोलन भनेको के हो भन्ने जान्छु। के हो असंलग्न आन्दोलन? नन अलाइन मुभमेन्ट भन्छ। असंलग्न, असंलग्न होइन, असंलग्न, असंलग्न यहाँ चाहिँ यो है, असंलग्न आन्दोलन, आन्दोलन नन अलाइन मुभमेन्ट भन्छ यसलाई होइन, एनएम भनेर भन्दा नि हुन्छ। नेम नन अलाइन्ड, कोहीसँग पनि अलाइन नगर्ने, aligned movement, non aligned movement, कोहीसँग पनि होइन अलाइन नगरिकन गरिने मुभमेन्ट है। विश्वको कुनै पनि सैनिक गुटबन्धन, विश्वका कुनै पनि सैनिक गुटबन्दीमा, विश्वका कुनै पनि सैनिक गुटबन्दीमा, विश्वका कुनै पनि सैनिक गुटबन्दीमा संलग्न नभई स्वतन्त्र नभई स्वतन्त्र परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने आन्दोलन। कुनै पनि अब सैनिक गुटबन्धमा, त्यो चाहिँ अमेरिकाले चलाएको नेटो होस्, सिटो होस्, अथवा कुनै पनि सैनिक गुटबन्दीमा, कुनै पनि सैनिक गुटबन्दीमा संलग्न नहुने र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, यो सञ्चालन गर्ने एउटा आन्दोलन हो अथवा अभियान हो। आन्दोलन भनेको ढुङ्गामुढा गर्ने मात्रै भन्नुभएको छ क्या, अभियान हो। के हो? अभियान हो, गर्ने अभियान, अभियान हो र अभियान रहेछ। यो असंलग्न आन्दोलनको स्थापना सन् 1961 भएको। आन्दोलनको स्थापना 1961मा, सन् 1961मा, सन् 1961मा भएको रहेछ आन्दोलनको चाहिँ स्थापना भनेर हेर्न है। अब यो स्थापना भए तापनि खास सन् 1955मा यो चाहिँ क्वेसन सोध्दैन त्यति, सन् 1955 क्वेसन सोध्छ हेर्नुहोस्। सन् 1955को चाहिँ इन्डोनेसियाको बाङडुङमा एउटा सम्मेलन भएको थियो, त्यसैले असंलग्न, त्यसबाट असंलग्न आन्दोलन कहिले भन्दा सन् 1955को सन्, हेर्नुहोस् त्यसपछि 61मा स्थापना भएको छ। सन् 1955को इन्डोनेसियाको बाङडुङ, इन्डोनेसिया भन्ने देशको वाङडुङ भन्ने एउटा सहर छ इन्डोनेसिया देशको वाङडुङ सम्मेलन, वाङडुङ सम्मेलन हैबाट चाहिँ जन्म भएको। यसको जन्म सन् 1955को इन्डोनेसियाको देशको वाङडुङ सम्मेलनबाट यसको जन्म भएको, यसको जन्म भएको, यसको जन्म भएको सन् 1955को इन्डोनेसियाको वाङडुङ सम्मेलन जुन छ। ओके, यस आन्दोलनमा हाल 120 सदस्य देश छन्। यस आन्दोलनमा होइन हाल 120 देश छन्, हाल 120 देश र 17 पर्यवेक्षक राष्ट्र छन्, 17 पर्यवेक्षक राष्ट्र। अब खास गरी 120वटा देश र यसको चाहिँ यति सम्झिनु पऱ्यो है त। गुटबन्दी चाहिँ कस्तो छ? यो गुटबन्दी भनेको के भने मिल्ने देशहरू मिल्ने सैनिक गुटबन्दी भनेको जस्तै अमेरिकाको थुप्रै नेटोमा थुप्रै देशहरू छन् के, जस्तै अब युक्रेन पनि यो नेटोमा आबद्ध छ नि। सेना भनेको उनीहरू सेना सहयोग गर्ने, गुटबन्दीमा सहयोग गर्ने, अब उसले आक्रमण गरे उसले पनि सहयोग गर्ने भन्ने खालको नेपाल त्यस्तो छैन। नेपाल कुनै पनि 120वटा देश त्यस्ता छैनन् कि कुनै पनि सम्मेलन अथवा कुनै पनि देश, न अमेरिकातिर न रसियातिर कुनै पनि देशसँग हामी संलग्न हुँदैनौँ। त्यो संलग्न नभइकन हामी के गर्छौँ, हाम्रो दिमागले हाम्रो चाहिँ होइन नेटो युएसएसआर भन्न सकिन्छ। अब यो हाम्रो चाहिँ शान्तिका लागि हामीले जे सोध्छौँ त्यो गर्छौँ भन्ने हो। कुनै पनि यो देशले यसो भन्यो यसो गर्नुपर्छ भन्ने होइन। त्यस्तो पक्षमा हामी छैनौँ, त्यस्तो पक्षमा हामी छैनौँ है। ओके, अब यहाँ असंलग्न आन्दोलनका बिग फाइभ भन्छौँ। पाँचवटा व्यक्तिहरू थिए, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू होइन, बिग फाइभ के हो त? बिग फाइभ, बिग फाइभ है। यो असंलग्न आन्दोलनको स्थापनाका लागि प्रमुख पाँचवटा देशका संस्थापक देशहरू है। यो बिग फाइभ भनेको के हो भने असंलग्न आन्दोलन, जुन असंलग्न आन्दोलन छ नि, यो आन्दोलनका पाँच संस्थापक सदस्य देशहरू, सदस्य देशका प्रतिनिधिहरू है, प्रतिनिधिहरू तिनीहरूलाई हामी पाँचवटा ठुलालाई बिग फाइभ भन्छौँ प्रतिनिधिहरू। यिनीहरू मिलेर चाहिँ पहिला सुरुमा के गरेका त भन्दा सुरुवात गरेका। अब नेपाल त त्यतिखेर बिग फाइभमा पर्दैन थियो होइन। यो भारतका प्रधानमन्त्री को को थियो भन्दा भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो जवाहरलाल नेहरू, जवाहरलाल लाल नेहरू, जवाहरलाल नेहरू, जवाहरलाल नेहरू है। अर्को युगोस्लाभियाका राष्ट्रपति हुनुहुन्थ्यो, जो युगोस्लाभियाका राष्ट्रपति हुनुहुन्थ्यो, युगोस्लाभियाका राष्ट्रपति हुनुहुन्थ्यो है। को हुनुहुन्थ्यो त भन्दाखेरि Joseph Broz Tito, Joseph Broz Tito, Joseph Broz Tito, Joseph Broz Tito है, जोसेफ ब्रोज टिटो। त्यसपछि अर्को के हुनुहुन्थ्यो भन्दा इजिप्टका राष्ट्रपति, इजिप्टका राष्ट्रपति हुनुहुन्थ्यो। इजिप्टका राष्ट्रपति को हुनुहुन्थ्यो भन्दाखेरि गमाल अब्दुल नासिर है। कस्तो छ गमाल, कमालको नाम रहेछ हेर्नु त, गमाल अब्दुल, अहिले म कसरी सम्झिने भनेर म ट्याक्क भनौँ ल तपाईँलाई, नासेर, नासेर कस्तो गाह्रो नाम छ, गमाल अब्दुल नासेर, नासेर है। इन्डोनेसियाका राष्ट्रपति हुनुहुन्थ्यो चाहिँ सुकार्नो होइन। इन्डोनेसियाका राष्ट्रपति, इन्डोनेसियाका राष्ट्रपति सुकार्नो, सुकार्नो इन्डोनेसियाका राष्ट्रपति को हुनुहुन्थ्यो भन्दा सुकार्नो है। घानाका राष्ट्रपति हुनुहुन्थ्यो, घानाका राष्ट्रपति को हुनुहुन्थ्यो भन्दा Kwame Nkrumah, Kwame Nkrumah, Kwame Nkrumah हुनुहुन्थ्यो। अब नेहरू जोसेफ होइन भएर हेर्नुहोस्, गमालामा राखेको अदुवा सुकाएर क्वाममा पारे भनेर सम्झिँदा नि हुन्छ, यति सम्झिँदा नि हुन्छ। अब यो बिग फाइभ संस्थापक राष्ट्रहरू है, यो असंलग्न राष्ट्रहरू भनेको असंलग्न आन्दोलनका पाँचवटा देशहरू थिए संस्थापना, ठुला देशहरू। अथवा यो चाहिँ पहिला चाहिँ असंलग्न गर्ने भनेर चाहिँ सम्मेलन गर्दाका बिग फाइभ पाँचवटा चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो, जसलाई हामी बिग फाइभ भन्छौँ। तपाईँलाई कहिले काहीँ सोध्न सक्छ बिग फाइभमा कुन पर्दैन भन्दा हेर्नुहोस् है, बिग फाइभ भनेका पाँचवटा ठुला व्यक्तिहरू हुनुहुन्छ, पाँचवटा ठुला व्यक्तिहरू है। अब जवाहरलाल नेहरू हुनुहुन्थ्यो, नेहरू जोसँग सेफ हुने युगोस्लाभियाका जोसेफ, इजिप्टका कमालका अब्दुल रजन कमालका, इन्डोनेसियाले सुकाउने खालका रहेछन्, सुकार्नु। घानाका फेरि क्वाममै खाने खालका रहेछन्, क्वामे एन्ड क्रुमा। यो घाना भनेको देश हो, यताको व्यक्तिको नाम हो नि। बिग फाइभ भनेको देशका प्रतिनिधिहरूलाई चिनाइन्छ, बिग फाइभ भनेको योलाई चिनाइन्छ, कुन कुन देशका भनेर मैले है त्यतिखेरका 5जना मिलेर चाहिँ यो असंलग्न आन्दोलनको सुरुवात गर्न खोजेका थिए है, त्यसैले हामी बिग फाइभ भन्यौँ, त्यसैले हामी बिग फाइभ भनेका है। ल अगाडि बढौँ। ओके, अब 2007 साल पूर्वको द्वैत सम्बन्ध कायम भएका देशहरू, 2007 पूर्व दौते सम्बन्ध कायम भएका, दौते सम्बन्ध कायम भएका देशहरू, दौते सम्बन्ध कायम भएका देशहरू, कायम भएका देशहरू, द्वैत सम्बन्ध कायम भएका देशहरू, 2007 साल पूर्व द्वैत सम्बन्ध कायम भएका देशहरू, यसलाई चाहिँ बिएइफ है। ओके, बेलायत, पहिलो नम्बरमा बेलायत 1816 मार्च 4, 1816 मार्च 4, 1816 मार्च 4 है। अब दोस्रो अमेरिका, दोस्रो अमेरिका चाहिँ जान्न पर्यो 1947 अप्रिल 25, 1947 अप्रिल 25 है। त्यसपछि तेस्रोमा भारत जान्न पर्यो, तेस्रोमा भारत होइन, तेस्रोमा भारत चाहिँ 1947 जुन 13, 1947 जुन 13, 1947 जुन 13 होइन। चौथोमा चाहिँ फ्रान्स, चौथोमा फ्रान्स 1949 अप्रिल 20, 1949 अप्रिल 20। ल बिए भयो भने ठिक छ, नभए पनि ठिक छ। यसपालि चाहिँ पास गर्ने, हामी यसपालि पास गर्नेतिर जान्छौँ होइन। अब पाँचौँ छैटौँ सातौँ आठौँ पनि भन्नुपर्छ। अहिले म पाउनु न पाँचौँ नम्बरमा पुग्, चौथो 7 साल पूर्व भनेपछि 2007 साल पूर्व पाँचौँ जान थिएन, जम्मा चारवटा देशहरू मात्रै थिए, त्यही भएर पो 4 लेखेका त। ए साथी हो, 2007 साल पूर्व जम्मा चारवटा देशसँग द्वैत सम्बन्ध कायम भएको थियो, तिनै चारवटा लेखियो। ल अब 2007 साल पछिका पनि लेख्छौँ नि हामी। ल हेर्नु त, यो 1816 मार्च 4 मा सुगौली सन्धि भएको, मार्च 3 मार्च 3 भने पनि मार्च 4 है, यो क्लियर छ, मार्च 4 मा हो जुन दिन सुगौली सन्धि भयो। त्यसैले हामी के भन्छौँ त भन्दा औपचारिक रूपमा बेलायतसँगको द्वैत सम्बन्ध स्थापना भयो। हेर्नुहोस् है, अब मार्च अप्रिल जुन अप्रिल सम्झिनु न, के सम्झिने रे? अब 16 पछि 47 47 49 छ, यो 16 सम्झिन्छौँ, 47 47 49 छ। मार्च अप्रिल जुन अप्रिल, के अरे मार्च अप्रिल जुन अप्रिल, 4 25 13 20, 4 25 13 20 भनेर सम्झिँदा पनि हुन्छ। अब जसरी जसरी सम्झिनुहुन्छ सम्झिनै पर्छ, सोधिदिन सक्छ, तर नभए पनि क्रम चाहिँ सोध्न सक्छ। बिए if चाहिँ एकदम सोध्छ, बिए भए पनि ठिक छ नभए पनि ठिक छ भनेर सम्झिनु पर्यो है, बिए if. त्यसपछि जाउँ 2007 सालपछि, 2007 सालको पछि होइन भएका पहिला देशहरू, 2007 पछि सबै लेख्न सक्दैन, दौते सम्बन्ध कायम भएका देशहरू, दौते सम्बन्ध अहिले 182 होइन टाङ्गोसँग पुगेको छ, टोङ्गासँग पुगेको छ। अब त्यो अहिले हामी करेन्ट अफेयरमा पढ्छौँ। 182 देश पुगेका छन् अहिले। दौते सम्बन्ध कायम भएका देश, कायम भएका देश 2007 सालपछि दौते सम्बन्ध कायम भएका देशहरू चिरुभाश्री भन्ने छन् है, चिरुजाश्री, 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 चिन, चिन है। अब 1955 अगस्त 1, 1955 अगस्त 1, 1955 अगस्त 1 है। 2 रुस 1955 पछि 1956, 55 56 56 57 हो। चीबाट चीन, रुबाट रुस है, रुबाट रुस 1956मा आयो फेरि 1956मा 55 56 है। हामीले 49 पुगेको थियो, त्यसरी 55 आउँदै रहेछ। जुलाई 20, पुरै धुलाई गर्ने 20, जुलाई 20, जुलाई 20 होइन। जापान, जापान, जापान 1956 सेप्टेम्बर 1, 1956 सेप्टेम्बर 1, सबै सेप्टेम्बर 1 1मा रहेछ हेर्नु त, सेप्टेम्बर 1 है। अर्को पनि एकमा छ, श्रीलङ्का नि एकमै हो फेरि। श्रीलङ्का हेर्नुहोस् है, श्रीलङ्का तपाईँले सिरियल नम्बर मात्रै सम्झिनुहुन्छ, यो सबैको डेट त कसरी कन्ठ हुन सक्छ होइन। 1957 जुलाई 1, जुलाई 1, ल जुलाई 1, 1957 जुलाई 1, 55 56 56 57, त्यसै जाने 55 56 56 57, 55 56 56 57। ओके, यो पनि कहिलेकाहीँ सोध्न सक्छ। 82औँ देश पुगेको छ, हामी करेन्ट अफेयरमा तपाईँलाई सबै बताउँछौँ, त्यो बेलासम्म चेन्ज पनि हुनसक्छ है, त्यो बेला चेन्ज पनि हुनसक्छ। नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू सोध्न सक्छ। 5वटा आधार छन्, ती आधारहरू के के हुन् भनेर सोध्न सक्छ। नेपालको है परराष्ट्र सञ्चालन, परराष्ट्र नीति, नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू, सञ्चालनका आधारहरू, नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू है। ओके, संयुक्त राष्ट्र सङ्घको बडापत्र 1, युएनओको बडापत्र, युएनओको बडापत्र है। अर्को दोस्रो भनेको असंलग्नता, असंलग्नता, असंलग्नता है। अर्को पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, पाँचवटा कुराहरू छन् यसमा। अब कसैलाई आक्रमण नगर्ने, हस्तक्षेप नगर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने कुराहरू छन्। पञ्चशीलको सिद्धान्त। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनलाई पनि हामी मान्छौँ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छुट्टै हुन्छन् नि, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनलाई पनि स्वीकार गर्छौँ। अर्को विश्व शान्तिको मान्यता, विश्व शान्तिको मान्यता, यो पाँचवटा आधारहरू। हामीले हाम्रो परराष्ट्र नीति के के आधारमा सञ्चालन गर्छौँ भनेर भयो भने यी पाँचवटा आधारहरू छन् है। यी पाँचवटा आधारमा युएनओको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको मान्यता। यी शान्ति, अब हामी विश्व शान्तिलाई चाहिँ जोड गर्छौँ है। अब विश्व शान्तिको मान्यतालाई हामी जोड गर्छौँ। कतिवटा रहेछन् नेपालको परराष्ट्र नीतिका सञ्चालनका आधारहरू, तलका मध्ये कुन होइन भनेर सोधिदिन्छ। हेर्नुहोस्, तलका मध्ये कुन हो, तलको मध्ये कुन होइन, अथवा कुन पर्छ पर्दैन, अथवा माथिका सबै, युएनओको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, माथिका सबै भनेर सोधिन्छ। कहिलेकाहीँ माथिका सबै भन्ने लगाउनु पनि पर्छ। तपाईँले यति पाँचवटा चाहिँ जान्नुभयो है। के के रहेछन् हेर्नुहोस् त, के के रहेछन्? हामीले युएनओको बडापत्रलाई स्वीकार गरेका छौँ, हामी युएनओको सदस्य राष्ट्र हो। युएनओको हामी के हो? सदस्य राष्ट्र हो। असंलग्नता, हामी असंलग्न कुनै पनि चाहिँ सैनिक गुटबन्दीमा हामी संलग्न छैनौँ। पञ्चशील, पाँचवटा शील मान्छौँ, कसैलाई हस्तक्षेप गर्ने, कसैलाई आक्रमण गर्ने गर्दैनौँ, त्यस्ता कुराहरू छन् पाँचवटा कुरा। अन्तर्राष्ट्रिय कानुन, हामी विभिन्न अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएका छौँ, मानव अधिकारको होस् अथवा विभिन्न कुराहरूको वातावरण सम्बन्धी होस् अथवा जेसुकै होस्, हामी विभिन्न चाहिँ के भएका छौँ, अन्तर्राष्ट्रिय कानुनको चाहिँ पक्ष राष्ट्र भएका छौँ, पक्ष राष्ट्र भएका छौँ। र विश्व शान्तिको मान्यतालाई हामी जोड गर्छौँ। विश्व शान्तिको मान्यतालाई चाहिँ हामीले जोड गरेर के गर्छौँ त, हाम्रो परराष्ट्र नीति सञ्चालन गर्छौँ, हाम्रो परराष्ट्र नीति सञ्चालन गर्छौँ।
है। ओके, ल अब हामी युएनओतिर जान्छौँ। युएनओ जानुभन्दा अगाडि लिग अफ नेसन राष्ट्रसङ्घको बारेमा कुराकानी गरौँ है। ओके, राष्ट्रसङ्घको बारेमा कुराकानी, यसलाई हामी लिग अफ नेसनको रूपमा लिन सक्छौँ होइन। यसको स्थापना सन् 1920 जनवरी 10, 1920 जनवरी 10 है। यो खास किन स्थापना भयो भने प्रथम विश्वयुद्ध भयो 1914को के 1914 भन्छ नि, 1914को पहिलो विश्वयुद्ध भयो। त्यो विश्वयुद्ध पश्चात जन्मिएको चाहिँ एउटा होइन। ओके, प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको। किन भन्दा प्रथम विश्वयुद्धले पुरै विश्वलाई ध्वस्त पारेको थियो नि, अब यस्तै ध्वस्त नहोस् भन्ने हिसाबले चाहिँ स्थापना भएको। यसले केही गर्नै सकेन, विघटन भयो। दोस्रो विश्वयुद्ध भइहाल्यो, यसले केही गर्नै सकेन, विघटन भयो। यसको अवधारणा ल्याउने व्यक्ति 28औं अमेरिकी राष्ट्रपति हुनुहुन्थ्यो। अवधारणा 28औं अमेरिकी राष्ट्रपति, 28औं अमेरिकी अवधारणा 28औं अमेरिकी राष्ट्रपति, 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सन है। राष्ट्रपति वुड्रो विल्सनले चाहिँ गर्नुभएको भनेर जान्नु पर्यो। वुड्रो विल्सन है। अब यसको चाहिँ 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सन हुन् भन्ने कुरा जान्नु पर्यो। अब यसले केही गर्न सकेन है, र यसको विघटन भयो। यसको विघटन भयो किनभने यसले जुन स्थापना अनुसारको काम थियो नि त्यो गर्न सकेन। त्यसपछि नसकेपछि के भयो त विघटन भयो। विघटन 1946 अप्रिल 20 मा भएको, 1946 अप्रिल 20 मा यसको विघटन भयो, अप्रिल 20 मा यसको विघटन भयो है। ओके, ल एउटा क्वेसन सोध्नुभयो साथीले, युएनओको हामी कतिौँ सदस्य राष्ट्र हो भन्नुभयो। ल भन्नुहोस् त साथीहरू, नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो अरे? मोहन सरले सोध्नुभयो क्वेसन। हामी युएनओ प्रवेश त गरेका छैनौँ, त्यही पनि लेख्दै गर्नुहोस् त, युएनओको हामी कतिौँ सदस्य राष्ट्र हो। ल अब हामी युएनओतिर जान्छौँ। यसलाई लिग अफ नेसन भन्छ है, यसलाई लिग अफ नेसन भन्छ। अब यो युएनओ अथवा युएन मात्रै पनि भनौँ है। ओके, खै त लेख्नु भएन त साथीहरू, नेपाल युएनओको 72औं सदस्य राष्ट्र हो। यसलाई मान्न 72औं सदस्य राष्ट्र रूपमा लिनु पऱ्यो। 51वटा चाहिँ सदस्य पहिल्यै संस्थापक सदस्य राष्ट्र नै थिए है। अब यस्तो छ, एकैचोटि 16वटा भएका हुन्, 16वटा कुनलाई चाहिँ अगाडि कुनलाई पछाडि भन्दाखेरि प्रायः जसो हामी चाहिँ 72औं 72औं भनेर पढ्छौँ है। किनभने 16 एकैचोटि एकै दिन भयो नि, एकै दिन भएकालाई कुनलाई अगाडि कुनलाई पछाडि भन्ने त भन्ने हिसाब पनि आउला, किताब बिच फरक पनि भेटेला नि, तर 72औं सोधेको छैन, सोध्यो भने 72औं लगाउने। कुरो बुझ्नुभयो? कुरो स्पष्ट बुझ्नुभयो? ल अगाडि जाउँ, अगाडि जाउँ। अब हामी युएनओतिर जान्छौँ है त। युएनओ संयुक्त राष्ट्र सङ्घ, युएनओको बारेमा। अब लिग अफ नेसन त स्थापना भयो, तर त्यो के भयो भन्दा त्यति प्रभावकारी हुन सकेन, सक्यो र सकेन नि। 1945 अक्टोबर 24 दोस्रो विश्वयुद्ध पश्चात है, दोस्रो विश्वयुद्ध पश्चात, दोस्रो विश्वयुद्ध पश्चात युएनओको स्थापना भएको, युएनओको स्थापना भएको कहिले भएको? किन भन्दा दोस्रो, अब पहिलो विश्वयुद्धलाई त लिग अफ नेसनले केही गर्नै सकेन, हेर्नुहोस् त्यत्तिकै विघटन भयो। अब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भइसकेपछि त अब फेरि पनि यस्तो चाहिँ नहोस् भनेर 1945 अक्टोबर 24 मा 51 देश संस्थापक राष्ट्रहरू है, 1945 अक्टोबर 24 मा, अक्टोबर 1920 अक्टोबर 24 मा चाहिँ अब 51 सदस्य राष्ट्र है, 51 54मा 51 पोल्यान्ड सहित है, पोल्यान्ड पनि थप्यो। पहिला 50वटा देशहरू थिए, 50वटा देश मिलेर एउटा बराबरको अन्तिम रूप दिए।
पछि पोल्यान्डलाई पनि बोलाइयो र के गरियो त 51 सदस्य राष्ट्र बनाइयो। अक्टोबर 24मा 51 संस्थापक अहिले 193 पुगेको छ नि सदस्य राष्ट्र है, अन्तिम सुडानसहित गर्दा सदस्य है। संस्थापक सदस्य कतिवटा थिए त भन्दाखेरि ओके कतिवटा थिए? 51वटा थिए है। कसले नाम राख्न सुझाव दियो? नामाकरण गर्न सुझाव, नामाकरण गर्न, यसको नाम राख भनेर सुझाव, नामाकरण गर्न सुझाव रुडोल्फ डिजेल हो र। रुडोल्फ डिजेल त डिजेल इन्जिनको पत्ता लगाएको त हुँदैन, FD Roosevelt, FD Roosevelt, FD Roosevelt. यसको नामाकरण गर्न चाहिँ सुझाव कसले दियो त भन्दा एफडी रुजवेल्टले दिए, एफडी रुजवेल्टले दिए है। ओके, अब एफडी रुजवेल्टले यसको चाहिँ यो युएनओको नाम राखौँ भनेर दिएछन्। अब यसमा कतिवटा धारा छन्, कतिवटा अध्याय छन् पनि सोध्छ हेर्नुहोस् है। ओके, अब यसमा 19वटा अध्याय छन् विशेष गरी हेर्नुहोस् है। युएनओको बडापत्रमा कहिले काहीँ सोध्छ, युएनओको बडापत्रमा कतिवटा? 19 अध्याय। कतिवटा अध्याय? 19वटा अध्याय छन्, सम्झिनुहोस्। 19 अध्याय। कतिवटा अध्याय छन्? 19 अध्याय छन्। 111 धारा छन्, 111 धारा छन् र 10,000 शब्द छन्, 10,000 शब्द छन्। युएनओको बडापत्रमा 19 अध्याय छन्, 111 धारा छन्। युएनओको बडापत्रको झन्डा छन्। युएनओको झन्डामा चाहिँ विश्वको नक्सा र जैतुनको हेर्नुहोस् है पृष्ठभूमिमा युएनओको झन्डामा, यो पनि कहिले काहीँ सोध्छ, युएनओको झन्डामा निलो रङको पृष्ठभूमि छ, यसले शान्ति जनाउँछ। निलो रङको पृष्ठभूमि, निलो रङको पृष्ठभूमि, विश्वको नक्सा र जैतुनको बिरुवा, विश्वको नक्सा निलो रङको पृष्ठभूमि। अहिले हरियो रङको पृष्ठभूमि छ नि, हामी के ब्याकग्राउन्डमा के छ भन्दा हरियो रङ छ। यस्तै गरी निलो ब्याकग्राउन्ड छ कि यसको होइन, विश्वको नक्सा र जैतुनको बिरुवा, र जैतुनको बिरुवा रहेको। युएनओको झन्डामा चाहिँ निलो रङको पृष्ठभूमि छ, विश्वको नक्सा छ र जैतुनको बिरुवा छ। जैतुनको बिरुवाले नि शान्ति जनाउँछ, निलो रङले पनि शान्ति जनाउँछ। संस्थापक राष्ट्र हो र भन्नुभएको छ, होइन, नेपाल कहाँ संस्थापक राष्ट्र हुन्छ? नेपाल संस्थापक राष्ट्र भए त 51 भित्र अटिहाल्थ्यो त। 19 अध्याय छन्, 111 धारा छन् र 10,000 शब्द छन्, 10,000 शब्द छन्। युएनओको झन्डामा निलो रङको पृष्ठभूमि छ। कस्तो रङको पृष्ठभूमि छ? निलो रङको पृष्ठभूमि। यो निलो रङले शान्ति जनाउँछ, जैतुनको बिरुवाले पनि शान्ति जनाउँछ। शान्ति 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 शान्ति। ओके, ल अगाडि बढौँ। ठिक छ, यहाँसम्म सम्झिनु भएको छ, सम्झिनुहोस् है त। ओके, अब युएनओ को कुराकानी गर्दाखेरि अक्टोबर 24मा जन्म भएको रहेछ, 51 संस्थापक देशहरू रहेछन् होइन। अब आधिकारिक भाषा चाहिँ सेफ क्रेडिट भन्ने हो, सेफ कार भनेर सम्झिँदा नि हुन्छ होइन, सेफ कार अथवा सेफ क्रेडिट होइन। ओके, अब यसको कन्टिन्यू जाउँ होइन। अब यसको प्रधान कार्यालय युएनओको बारेमा लेखेको छु है मैले, यसको कन्टिन्यू गरेँ। यसको प्रधान कार्यालय न्युयोर्कमा छ है। यसको प्रधान कार्यालय कहाँ छ? न्युयोर्कमा छ। न्युयोर्कको पनि म्यानहटन टापुमा छ। कहाँ छ? न्युयोर्क स्थित म्यानहटन टापुमा, म्यानहटन टापुमा छ। न्युयोर्क स्थित चाहिँ म्यानहटन टापुमा छ है। अब आधिकारिक भाषा सेफ क्रेडिट, यसलाई आधिकारिक भाषालाई सेफ सिआर भनेर सम्झिनुहोस्, क्रेडिट है, सेफ क्रेडिट भनेर सम्झिनुहोस्।
यो अङ्ग्रेजी, अब यसबाट स्पेनिसबाटै सुरुवात गरेको, स्पेनिस। अब सबभन्दा पछाडि थपिएको अरबी होइन, अरबी भाषा सबभन्दा पछाडि राखिएको अरबी, सबैभन्दा पछाडि, सबैभन्दा पछाडि, सबैभन्दा पछाडि है अरबी भाषा। यापबाट फ्रेन्च, फ्रेन्च भाषा, फ्रेन्च भाषा। अब यीबाट इङ्ग्लिस भइहाल्यो, इङ्ग्लिस। ओके, सीबाट चाइनिज भनेर चिनिया भनौँ, चिनिया र रसियन भयो होइन। अब आरबाट चाहिँ रसियन भनेर सम्झि, रुसी भनौँ अथवा रसियन भनौँ, रसियन भाषा। सेफ कार क्रेडिट चाहिँ सेफ छ भनेर सम्झिनुहोस्। कतिवटा भाषा रहेछन् आधिकारिक? ओके, रुजवेल भनेको अमेरिकी राष्ट्रपति, तत्कालीन राष्ट्रपति हुन्, त्यतिखेरका राष्ट्रपति। के भयो अगाडिको के भएन? ल यो स्क्रिनसट गरौँ न साथीहरू, भएन भने स्क्रिनसट गर्ने हो, ढिलो भयो भने, ढिलो भयो भने स्क्रिनसट गरौँ है। ल ल अगाडि जाउँ है, म अगाडि बढेँ। अब युएनओको चाहिँ विशिष्टकृत अङ्गहरू अथवा युएनओको अङ्गहरू भनौँ न, विशिष्टकृत अङ्गहरू, युएनओका अङ्गहरू, युएनओको अङ्गहरू कतिवटा छन् भन्दा एक महासभा, महासभा, दुई सुरक्षा परिषद, सुरक्षा परिषद, तिन जिम्मा जवानी परिषद, जिम्मा जवानी परिषद, जवानी परिषद, जिम्मा जवानी परिषद। ओके, त्यसपछि अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, त्यसपछि सचिवालय, त्यसपछि सचिवालय। ल यति कुरा। कतिवटा चाहिँ अङ्गहरू रहेछन् युएनओको? युएनओको अङ्गहरू कति रहेछन्? ल गर्नुहोस् त, छवटा रहेछन् है। अब यिनको प्रत्येकको बारेमा जान्नुपर्छ। गर्नुभयो, छवटा रहेछन्। कहिलेकाहीँ कतिवटा छन् पनि सोधिन्छ क्या, त्यही भएर मैले यहाँ छ लेखे पनि तपाईँलाई फेरि एकचोटि कतिवटा छन् भनेर झकझगाएको मात्रै हो। यहीँ त लेखाएको छ त छवटा होइन, भए पनि तपाईँलाई यसो कहिलेकाहीँ झकझगाएपछि ए यो क्वेसन त भन्नुभएको थियो, यही आएछ भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ। ओके, त्यो कारणले मैले झकझगाएको। कतिवटा युएनओका अङ्गहरू कतिवटा छन्? छवटा छन्। हे केसँग सम्बन्धित अहिले आउँछ क्या यो अन्तर्राष्ट्रिय न्यायालय? अहिले कहाँ हामी यति भित्र यति थोरै पढ्छौँ त, महासभाबाट सुरुवात गर्छौँ नि, यिनको सबै बारेमा पढ्नुपर्छ। महासभा, महासभा, महासभाको बारेमा कुराकानी गरौँ। महासभा एउटा चाहिँ व्यवस्थापिका सभा हो। यो व्यवस्थापिका सभा हो। यसलाई व्यवस्थापिका भनेको हाम्रो व्यवस्थापिका सांसद जस्तै हो। व्यवस्थापिका, यो व्यवस्थापिका सभा हो। के हो त भन्दा यो व्यवस्थापिका सभा हो होइन। यसलाई विश्व नगर सभा पनि भन्छौँ सबैजना, यसलाई विश्व नगर सभा, विश्व नगर सभा पनि भन्छौँ। विश्व नगर सभा, यसलाई विश्व नगर सभा पनि भनिने, यसलाई विश्व नगर सभा पनि भनिने। महासभालाई के भनिन्छ? यो व्यवस्थापिका सभा हो, यसलाई व्यवस्थापिका सभालाई हामी चाहिँ विश्व नगर सभा पनि भन्छौँ। यसमा सबै राष्ट्रबाट, यसमा सबै राष्ट्रबाट पाँच पाँचजना, यसमा सबै राष्ट्रबाट पाँच पाँचजना प्रतिनिधि, पाँच पाँचजना प्रतिनिधि रहने र एक एकजना चाहिँ एकजनाले मात्रै भोट हाल्न पाउँछ है। यसमा पाँच पाँचजना प्रतिनिधि रहने, यसमा सबै राष्ट्रबाट पाँच पाँचजना प्रतिनिधि रहने र एकजनाले मात्र, एकजनाले मात्र हैन मत हाल्न पाउने व्यवस्था, मत हाल्न पाउने व्यवस्था। अब प्रत्येक राष्ट्रबाट कति कतिजना जान्छन्? पाँच पाँचजना जान्छन्। यो युएनको महासभामा हाम्रो देशबाट पनि पाँचजना जान्छन्, तर एकजनाले मात्रै भोट हाल्न पाउँछ। केही कुरामा मतदान हुन्छ नि त्यहाँ एकजना है। ओके, अब महासभाको बैठक चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, कति गते पर्छ डेट भनेको छैन, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार महासभाको बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, तेस्रो मङ्गलबार, तेस्रो मङ्गलबार है। अब महासभाको बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको चाहिँ तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्दो रहेछ। अब पहिलो महासभाको बैठक कहिले बसेको त? पहिलो महासभाको बैठक 1945 अक्टोबर 24 मा स्थापना भएको। यसको पहिलो बैठक अहिले सधैँ चाहिँ सेप्टेम्बर, अब त्यसपछि चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बसिन्छ। पहिलो चाहिँ 1946 को जनवरी 10 मा है, 1900 फेरि सेप्टेम्बर महिना होइन नि, यसमा जनवरी 10 मा हो, जनवरी 10। यो अब अहिले अमेरिकामा बसिन्छ। त्यतिखेर चाहिँ बेलायतको चाहिँ लन्डन, बेलायतको लन्डनको वेस्टमिनिस्टर हलमा बसिएको। कहाँ त पहिलो बैठक चाहिँ कहाँ बसेको त? बेलायतको वेस्टमिनिस्टर हलमा, वेस्टमिनिस्टर हलमा, वेस्टमिनिस्टर हलमा 1946 जनवरी 10 मा। नेपाल चाहिँ 1956बाट भाग लिएको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। नेपाल चाहिँ 11औँ सभा, 11औँ महासभा कहिले भन्दाखेरि 1956। 1955 त नेपाल बल्ल सदस्य राष्ट्र भयो। नेपाल कहिले सदस्य राष्ट्र भयो त्यो लेख्न बिर्सेँ क्या मैले, त्यो त लेखिनँ, तपाईँले जान्नु पनि भयो होला भनेर। ल, नेपाल कहिले सदस्य राष्ट्र भयो? कहिले भयो? 1955मा भएको कि 56मा भएको? ल भनौँ त, नेपाल कहिले सदस्य राष्ट्र भयो? 1955। अनि के हो, कति हो? अक्टोबर 24 हो कि डिसेम्बर 14 हो कि डिसेम्बर 28 हो कि के होला? पुरै डेट लेखौँ न, त्यति त जान्नुभयो होला। अनि 1955 डिसेम्बर 14 लेख्नु। ल, महासभाको बारेमा कहिले कुराकानी गरेँ। महासभा भनेको एउटा व्यवस्थापिका सभा रहेछ, यसलाई विश्व नगर सभा पनि भनिन्छ। सबैजना जान्छन्, पाँच पाँचजना। यसले बजेट पारित गर्छ। हाम्रो व्यवस्थापिकाले जे जे काम गर्छ नि यसले पनि त्यही काम गर्छ के, यसले बजेट पारित गर्ने काम गर्छ होइन, बजेटका पारित गर्ने अथवा विभिन्न चाहिँ सिफारिसहरू गर्ने काम गर्छ, त्यही काम गर्छ। यो व्यवस्थापिका संसद 1945मा स्थापना भयो, 1946मा पहिलो बैठक बसिएछ। आजकल चाहिँ सधैँ के गरिन्छ त सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बसिन्छ। अहिले सधैँ के गरिन्छ त सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बसिन्छ। कुरो बुझ्नुभयो? ओके, ल सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। कुरो बुझ्नुभयो? बुझ्नुभयो। अब हामी सुरक्षा परिषद भ्याइँदैन होला होइन, म एउटा जिम्मा जवानी परिषदको बारेमा थोरै कुराकानी गर्छु है। जिम्मा जवानी परिषद, जवानी जवानी के भन्छ, जवानी जवानी बस्ने भन्छ नि, जवानी होइन कि जवानी बस्ने होला। अहिले हामीले लेख्ने बेला अलिकति गलत लेखियो होला त्यहाँ, परिषद जवानी लेख्नुहोस् है। यो हाल निष्क्रिय अङ्ग हो, यो हाल निष्क्रिय छ, यो सबैभन्दा सफल अङ्ग पनि हो, त्यस कारण निष्क्रिय हो। आफ्नो काम भ्याएर बसेको के होइन, सबैभन्दा सफल अङ्ग, त्यस कारण निष्क्रिय छ। काम सकेपछि चुप्प लाएर बस्ने हो नि त, त्यही भएर निष्क्रिय, सबैभन्दा सफल अङ्ग हो, सफल अङ्ग, त्यस कारण निष्क्रिय छ, त्यसकारण निष्क्रिय, कामै छैन त अब त्यतिकै निष्क्रिय हुनु पर्यो, त्यसकारण निष्क्रिय छ, निष्क्रिय, त्यसकारण निष्क्रिय छ है, त्यसकारण निष्क्रिय छ। अब यसले के गर्छ भन्दाखेरि खास गरी जिम्मा जवानी परिषद भनेको होइन विभिन्न देशलाई स्वतन्त्र बनाउने काम गर्छ, देशहरूलाई स्वतन्त्र, देशहरूलाई स्वतन्त्र बनाउने, देशहरूलाई स्वतन्त्र बनाउने, देशहरूलाई स्वतन्त्र बनाउने होइन। पछिल्लो समय 1994मा पलाउलाई स्वतन्त्र बनाएपछि यो निष्क्रिय भयो, सकिए। ए 9वटा देशलाई स्वतन्त्र बनाएको छ, Ghana, Cameroon, Togo, Somalia, Tanzania, पश्चिम सोमाओ, रुवान्डा, बुरुन्डी, रुवान्डा बुरुन्डी भइहाल्यो एकैचोटि गर्दा 10वटा पुग्छ। नाउरू न्युगिनी भनेको 10 कतिवटा भयो, 9 10 11वटा देशलाई चाहिँ स्वतन्त्र गराएको छ। विभिन्न देशको चाहिँ कब्जामा थिए, त्यसलाई स्वतन्त्र गराउने काम। अन्तिम देश चाहिँ पलाउ हो, पलाउ चाहिँ अमेरिकामा चाहिँ थियो, अमेरिकाबाट स्वतन्त्र बनाएको। पलाउ देशलाई सन् 1994मा स्वतन्त्र बनाएको, सन् 1994मा स्वतन्त्र बनाएको, स्वतन्त्र बनाएको। ल, त्यसपछि यसको काम सकियो, चुप्प लाएर सुत्ने काम मात्रै भएको छ यो होइन। सबभन्दा सफल अङ्ग कुन हो भनेर सोध्न सक्छ। सुरक्षा परिषद छुटेको छैन, आज भ्याइँदैन भने मैले सुरक्षा परिषदलाई अलि लामो छ, थोरै कुराहरू हामी गरिहाल्छौँ। कहाँ छुट्छ, कहाँ छुट्छ त्यहाँ मैले लेखे अनुसारको नभए पनि अहिले छुट्दैन है। योबाट सुरुवात गरेको मैले, अन्तर्राष्ट्रिय सम्बन्धबाट सुरुवात गरेको हामीले। स्क्रिनसट गर्नु छ भने स्वाटसट गर्नुहोस् है। त्यसै असंलग्न आन्दोलन मैले सिधाइहालेँ है, तपाईँ स्वयं गर्नु होला। बिग फाइभ भनेको के हुन्, कुन कुन देश पर्दो रहेछन्, कुन कुन नेताहरू पर्दो रहेछन् भनेर भने मैले। यस साथसाथ पूर्व द्वैत सम्बन्ध कायम भएका देशहरू बिएएफका कुराकानी गऱ्यौँ। चिरुजाश्री यसको सम्बन्ध कायम भएका त्यसपछिका देशहरू। परराष्ट्र नीति सञ्चालनका आधारहरू भन्यौँ। राष्ट्रसङ्घको बारेमा कुराकानी गऱ्यौँ। युएनओको बारेमा कुराकानी गऱ्यौँ। बेलायतको कि लन्डन होइन, बेलायत त लन्डन एउटै हो, बेलायतको लन्डन भने पहिलो महासभा भने बेलायतको लन्डन हो नि, बेलायतै हो त है। प्रधान कार्यालयको बारेमा थोरै अरू कुराकानी गऱ्यौँ। युएनओका अङ्गहरू कतिवटा भने यो चाहिँ लेखेको छैन है, हामीले आज नभ्याइन्छ भनेर मैले त जिम्मा जवानतिर लेखेँ, सबै लेख्छौँ। महासभाको बारेमा थोरै कुराकानी गरेँ। लन्डन बेस बेलायतको वेस्टमिनिस्टर भनेको यो बेलायतको भनेको लन्डन, हाम्रो लन्डन भने जस्तै हाम्रो नेपालको काठमाडौँ भने जस्तै हो है, नेपालको काठमाडौँ भने जस्तै हो। जिम्मा जवानी परिषद। ल पहिलो स्लाइड भन्नुभयो, लास्टमा पहिलो स्लाइड गरेर मैले बिदा मागेँ, मेरो टाइम सक्यो अहिलेलाई। ल फर्स्ट स्लाइड भन्नुभयो, मैले राखिदिएँ।